नमस्कार, मेरो नाम उज्जवल सुवेदी। म श्री अमरपुर माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थी। आज म हजुरहरू सामु सामुदायिक विद्यालयलाई कसरी गुणस्तर बनाउने भन्ने विषयलाई लिएर उपस्थित भएको छु। सामान्यतया नेपाल सरकार वा स्थानीय सरकारको आर्थिक सहयोग प्राप्तबाट समुदायले आफ्नै नियन्त्रण, संयन्त्र, सञ्चालन, व्यवस्थापनमा खोलिएका सम्पूर्ण विद्यालयहरूलाई सामुदायिक विद्यालय भनिन्छ। यस्ता विद्यालयहरू नेपालमा थुप्रै मात्रामा खुलिएका छन् भने यी विद्यालयहरूलाई समय सापेक्ष अनुसार संवेदनशील, प्रभावकारी र विशेषता वा गुणको मात्रा मिलाउनु यसको गुणस्तर हो। शिक्षा मानिसलाई जन्मदाको कोक्रोदेखि मर्दाको च्यानसम्म आवश्यक एउटा अपरिहार्य तत्त्व हो। यसले देशको उज्जवल भविष्य निर्माण गर्नुका साथै देशमा योग्य तथा दक्ष नागरिक उत्पादन गर्न सहयोग गर्छ। यसरी देशको उज्जवल भविष्य निर्माण गर्ने दक्ष तथा योग्य नागरिकहरूको उत्पादन गर्ने या भनौँ देशका खम्बाहरूको उत्पादन गर्ने संवेदनशील अङ्ग नै पछि पर्यो भने देशले विकासको गति रोज्ला त? यस विषयमा सबैले सचेत हुन जरुरी छ। हाल नेपालमा कैयौँ सामुदायिक विद्यालयहरू खोलिएका छन्। तीमध्ये कतिपयका शिक्षाको अवस्था नाजुक नाजुक बन्दै गएका छन्। यस्तो नाजुक किन भइरहेको छ, यसप्रति सबैले ध्यान दिन जरुरी छ। अहिले समाजमा कस्तो प्रचलन रहेको छ भने एउटा अभिभावकले आफ्नो विद्यार्थीलाई निजी विद्यालय पढाउनु पर्यो भने समयमा विद्यालय जान्छ वा जाँदैन, सरसफाइ गर्छ वा गर्दैन, नियमित गृह कार्य गर्छ वा गर्दैन, सबै चासो राख्ने। अनि त्यही विद्यार्थी सामुदायिक विद्यालयमा पढ्दैछ भने विद्यालय जाओस् वा नजाओस् चासो छैन, गृह कार्य गरोस् वा नगरोस् चासो छैन, नियमित सरसफाइ गरोस् वा नगरोस् चासो छैन। अनि खालि विद्यालयलाई मात्रै दोष लाउने त कि आफ्नो गल्तीलाई पनि सुधार्ने? यस विषय हरेक अभिभावकहरू सचेत हुन जरुरी छ। अहिले कस्तो प्रचलन रहेको छ, अभिभावकहरू सामुदायिक विद्यालय भनेपछि पढाइ हुँदैछ वा हुँदैन चासो नराख्ने, विद्यार्थीहरू विद्यालय जाउन् वा नजाउन् वास्ता नगर्ने, शिक्षकहरू समयमा विद्यार्थीहरू विद्यालय आयो वा आएनन् वास्ता नगर्ने, गृह कार्य नदिने, अनि विद्यालयमा आफै ढिलो आउने त्यही पनि हाजिर गरेर आफ्नै कामतिर धाउने, यस्तो व्यथितिले गर्दा पनि सामुदायिक विद्यालयको गुणस्तर अझ न्यून हुँदै गएको छ। अनि जनप्रतिनिधिहरू कस्ता छन् त? सामुदायिक विद्यालयमा पढाइ हुँदैछ वा हुँदैन अनुगमन गर्न नआउने, अनि विद्यालयमा राजनीतिक हस्तक्षेप र विभेद गर्ने, अझ विद्यालयको गुणस्तर बनाउनु त कहाँ हो कहाँ आफ्ना छोराछोरीलाई पनि सहरका मगा मगा निजी विद्यालयमा भर्ना गराउने, यस विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षकहरूले आफूले पठन पाठन गराउने विद्यालयमै आफ्ना विद्यार्थी नपढाएपछि, जनप्रतिनिधिहरूले आफूले शासन गरेकै विद्यालयमा आफ्ना बालबालिकाहरू नपढाएपछि अनि अभिभावकहरूले चाहिँ कसको विश्वास गरेर आफ्ना बालबालिकाहरू विद्यालयमा पठाउने? यस विषयमा सबैले ध्यान दिन जरुरी छ। अनि विद्यार्थीहरू पनि अनुशासित, विद्यालयको नियमको पालना गर्ने, समयमा विद्यालय जाने, आफू पनि लगनशील हुने गर्नुपर्दछ। त्यसैले सामुदायिक विद्यालयको गुणस्तर गर्नका लागि विद्यालय व्यवस्थापन समिति पनि सचेत हुनुपर्दछ। विद्यालय व्यवस्थापन समितिमा योग्य तथा दक्ष नागरिकहरू बस्नुपर्दछ। कुनै राजनीतिक पार्टीमा समावेश नभएका स्वतन्त्र नागरिकहरू बस्नुपर्दछ। अनि अहिले कस्तो पनि देखिन्छ भने समाजमा निजी विद्यालयका संस्थापक, निजी विद्यालयका सञ्चालकहरू चाहिँ सामुदायिक विद्यालय व्यवस्थापन समितिका पदाधिकारीमा बस्ने, अनि यस्ता तरिकाले कसरी सामुदायिक विद्यालयको विकास होला त? तसर्थ सामुदायिक विद्यालयको विकास गर्ने हो भने आज हरेक नागरिक, हरेक विद्यार्थी, हरेक अभिभावक, हरेक जनप्रतिनिधिहरू होस्टेमा हैँसे गरेर अगाडि बढ्न जरुरी छ। सबै जनप्रतिनिधिहरूले विद्यालयमा पठन पाठन हुँदैछ वा हुँदैन अनुगमन र नियन्त्रण गर्ने, अभिभावकहरूले आफ्ना बालबालिकालाई समयमा विद्यालय पठाउने, सरसफाइ नियमित गृह कार्य गर्दैछ वा गर्दैन चासो राख्ने, शिक्षकहरू कडा अनुशासनका साथ, लगनशीलका साथ, मेहनतका साथ विद्यार्थीहरूलाई शिक्षामुखी क्रियाकलाप गराउने र सरकारले पनि सामुदायिक विद्यालयको गुणस्तरमा ध्यान दिएर यस सम्बन्धी विविध कार्यक्रमहरू गर्ने, चेतना फैलाउने लगायतका थुप्रै कार्यहरू गर्न जरुरी छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।